To Chhiring YouTube channel. हल्का मेरो साथीले
डी गार्डन घुम्न आएको होइन, जय घन्टी ल।
जय घन्टी
अरू केही मगाएको हुन्छ।
खोजीमा छु यार, यहाँ ल्याएर अब लुडो चेस सबै खेलाउनु पर्यो।
भिडियो राम्रो नभए नि राम्रोसँग हेर्ने हो केटाकेटीहरू।
Welcome back to Chhiring YouTube channel. Finally आज चाहिँ हामी मलेसियाको बतु पार्क नजिकै रहेको एकदमै फेमस डी गार्डनमा आएको छौँ। यो गार्डन चाहिँ अब बतु पार्कमा चाहिँ एकदमै फेमस चर्चित छ। अब यसो छुट्टीको टाइम मिलाएर होइन, अब सधैँ आमामा उता हेर्नु त ल, छम्माहरू छम्माहरू। अब हल्का मेरो साथीले
हामी चाहिँ डी गार्डन घुम्न आएको होइन, यो अब छम्माहरू हेर्न आएको।
कति दामी दामी क्युट क्युट छम्माहरू त पर पर घुमिरहेको रहेछ।
पर पर अर्को छम्माहरू छ, एउटा देखिरहेको छ, धेरै त देखाएको छैन होइन। त्यो पनि D garden D garden D garden घुमेपछि चाहिँ रिभ्यू आउँछ होइन। डी गार्डनको रिभ्यू चाहिँ 5 लाइन जतिमा आउँछ। मलेसियामा टोटो काट्दैछु, त्यो हप्ताको 5 रुपियाँको काटिरहेको छु।
छोटो
त्यो एउटा पर्ने बित्तिकै म गएर नेपालमा एउटा गार्डन चाहिँ बनाउँछु। यहाँ डी गार्डन छ, नेपालमा गएर टी गार्डन बनाउँछु क्या मैले चाहिँ फेरि।
हो त्यस्तो हो, टी गार्डन भनेर खोल्दैन,
मेरो नाम तारा हो नि त, अनि टी गार्डन बन्नु पऱ्यो नि त।
टीबाट टी गार्डन। यहाँ हेर्नु ल,
यहाँ मलेसियामा पनि घन्टी रहेछ है केटाकेटीहरू। ल नेपालमा बज्या बजेछ रविको घन्टी,
ल
जेलभित्र बसेर
जय घन्टी
हाम्रो घन्टी चाहिँ
बज्यो यार,
बज्यो घन्टी, जय घन्टी ल।
जय घन्टी आन्दोलन हान्ने त यहीँ। जय घन्टी
यहाँ लन्डन जाने हो, लन्डन लन्डन नै यहीँ छ है।
लन्डन ल लन्डन म्याड्रिड,
लन्डन कति किलोमिटर छ? 319 किलोमिटर हो नि त। कि पेरिस जाने?
लन्डन 319 किलोमिटर।
पेरिस पनि जाने बाटो छ यहीँबाट हो, पेरिस जाने बाटो पनि,
प्यारिस पनि रहेछ।
सब यति छ।
पेरिस जाने बाटो चाहिँ त्यहाँ होइन, फोकस भएको छैन।
म्याड्रिड भन्ने चाहिँ कहाँ हो?
पेरिस जाने बाटो 265 किलोमिटर मात्रै हो।
म्याड्रिड चाहिँ कहाँ हो? म्याड्रिड चाहिँ कहाँ हो?
त्यही भएर नपढेको दाइ अघिबाट होइन, त्यो भएन। यता पनि छ, यताबाट अन्त पुगिन्छ कि लन्डन हो, त्यही हो लन्डन जाने
देवजी लन्डन आइसक्यो ल, के छ विचार?
लन्डन हो,
त्यो लन्डन हो 319 किलोमिटर।
घरै जाँदैन।
लन्डन
हिँडेर गयो भने 2 दिनमा पुगिन्छ हौ 319 किलोमिटर त।
अब देवजी चिया सिया मगाएको छौँ हामीले होइन, चट्ट चिया खानुपर्छ।
चिया आउँदैछ।
कफी छ जिन्दगीमा चिया नखाने मान्छेलाई चिया मगाएर के खायो? चियाको साटो बरु यसो अरू केही मगाएको हुन्छ। सो गाइस, यतिखेर चाहिँ हामी मुकेश अम्बानीको घर छौँ होइन। मुकेश अम्बानीको घरमा चाहिँ पुरै यो माथि बगैँचामा यो माथिल्लो फ्लाइटमा चाहिँ पुरै गार्डनै गार्डन छ क्या। यहाँ कति गार्डन छ भनेर यो दिनभरि लाग्छ घुम्नलाई।
विशेष डी गार्डन भन्नुपर्दा चाहिँ बेलुकाको समयमा होइन, यहाँ चाहिँ लाइटहरू बलेर एकदमै झलमल्ल हुन्छ, सबै लाइटै लाइट बलेर एकदम दामी देखिन्छ। बेलुका आउँदा चाहिँ एकदमै फाइदाजनक छ क्या, यहाँ चाहिँ रमाइलो हुन्छ। जस छुट्टीको समयमा आएर टाइम रमाइलो गर्न चाहिँ एकदमै दामी ठाउँ छ। हामी आइपुग्यौँ अहिले नेपालको घन्टाघरमा। यो घडी फेरि एकदम साइन्टिस्ट घडी हो नि, यसले समय चाहिँ फेरि टाइम टु टाइम बताउँछ भने। यति ठुलो ठुलो चेस छ होइन। आज चाहिँ हामी यो चेस बाजीको खेल्दैछौँ। बियर एउटा एउटा जसले हार्छ दुई बियर किन्छ होइन, जसले जित्छ के किन्ने, जित्नेले के किन्ने,
ल सिपाहीहरू राख्छ है।
दाइ जित्नेले सिपाही जतिसम्म मेरो कन्ट्रोलमा छैन अहिले होइन, जित्नेले होइन तपाईँले चाहिँ के किन्ने त्यो सोचेर गर्नु ल।
जित्नेले खाने है।
ल राजा भन्ने मै हो, राजा भन्ने मै हो।
त्यस्तो हो। ल राजा हुने त भयो, यो त घोडा हो नि त।
यो होइन होइन, यो घोडा हो, राजाको घोडा हो। मलाई रानी चाहियो भन्दै
जसले जित्छ उसले चाहिँ बियर किन्छ, जसले हार्छ उसले रानी लान्छ। ल
ओके।
ल है, रानीहरू पनि राम्रो राम्रो छन् उता।
रानी चाहिँ मलाई दिने
ए एउटा यहाँ आयो नि त सोच,
ल
मलेसियाको रानीहरू पनि राम्रो राम्रो छन् उता।
तपाईँ रानी चाहिन्छ दाइ तपाईँलाई भनेर।
त्यो त अनि आन्टी छ त, सुटी आन्टी छ त, रानी हो।
होइन रानी उता छ त अरू आन्टी पनि छन् रानीहरू।
अब यो त यार कति ठुलो चेस छ त यार। आमामामा जोडी त हेर त, हेर पछाडि यस्तो।
सामान भयो।
म हामी मात्रै पो सिङ्गल रहेछौँ त यार। म पनि यस्तै खोजीमा छु यार, यहाँ ल्याएर अब लुडो चेस सबै खेलाउनु पर्यो। कुन यो ठाउँमा? आमा कुन भित्र हो यस्तो?
उता जाने
जाने नि यता।
जाउँ न, हिँड्नु न।
के बनायो यो, के भने गुफा।
स्वर्ग जाने बाटो हो क्या दाइ?
स्वर्ग जाने बाटो हो। आहा, कस्तो दामी यार। वाह, यहाँ माथि चढ्नु पर्ने रहेछ त। मिल्छ नि, जानु त, जानु न, मिल्छ। हामी गएको
स्वर्ग जाने बाटोतिर लाग्यो हो,
गयो है स्वर्गतिर। आउनु यार तपाईँहरू पनि स्वर्गतिर।
स्वर्ग आहा।
आउनु यार यता माथि स्वर्गतिर।
यो पहाडतिर जाऊँ न, पहाडतिर यार।
यो चाहिँ अहिले अब टी गार्डनमा रहेको एकदमै फेमस ठाउँ, जस बच्चाहरूको लागि यस्तो दामी ठाउँ बनाएर राखेको रहेछ होइन, जुन चाहिँ दुबोहरूले सजाएको छ होइन। सो यहाँ चाहिँ अब बच्चाहरू पार्क बनाएर खेल्नको लागि यस्तो दामी बनाएको छ। Let's go,
ल होइन, ल है दुइटै ल हेर्नु है स्वर्ग, यो चाहिँ स्वर्ग हो।
स्वर्ग जाँदैछौँ। ओहो, स्वर्गै रहेछ यार यतापट्टि यो ठाउँ त।
ल यो स्वर्गको भूमि भनेको यस्तो हुन्छ ल होइन।
कस्तो दामी ठाउँ है।
यसरी जानुपर्छ स्वर्ग जाँदाखेरि। यो चाहिँ सबभन्दा टपको हो, योभन्दा माथि केही पनि छैन। स्वर्ग भनेको यति हो।
के पनि छैन है।
यहाँ
ए हाम्रो बाबा खतरा, सबले
लाइक गरौँ,
फलो गरौँ, सब्सक्राइब गर्न नभुल्नु है सबै।
सब्सक्राइब गरौँ।
ल गाइस, टी गार्डनमा रहेको यो गार्डन कस्तो लाग्यो कमेन्ट गर्नु होला।
अब हामीहरू टाइम भइसक्यो हाम्रो, लगभग 2-3 घन्टा बिताइसक्यौँ यहाँ।
बिस्तारै बिस्तारै अब हामी बाहिरतिरको बाटो तताउँदैछौँ। भिडियो राम्रो नभए भने राम्रोसँग हेरिदियो केटाकेटीहरू। हामीले कोसिस राम्रो गरे अब नराम्रो लाग्न पनि सक्छ, दर्शकहरूको मन दुखाउने चाहना त होइन, त्यही पनि हाम्रो भिडियो हेरिदिनु होला।
2-3 घन्टा बितिसक्यो हाम्रो यहाँ।
टी गार्डनको घुमघाम चाहिँ यति नै रह्यो होइन। आजको हाम्रो घुमाइ चाहिँ एकदमै दामी बवाल रहेको थियो। सो क्रममा हामीले एकदमै इन्जोय गऱ्यौँ अनि रमाइलो पनि भयो। घुमघाम दामी छ। आजलाई यति नै, फेरि अरू भ्लगमा भेटौँला गाइस, बाई।